डाक्टर भण्डारी कङ्ग्रेसका माननीय सांसदले भन्नुभएको छ यो हुँदैन, फास्ट ट्र्याकबाट भूमि सम्बन्धी विधेयक किन चाहियो? फास्ट ट्र्याकबाट किन आउँदैछ उसो भए?
यो के काम छ यहाँ? किन फास्ट ट्र्याक चाहियो? सुरु सुरु काम गरे भयो नि। उहाँहरू मङ्गल ग्रहमा जान सक्नुहुन्छ र माफियाहरूका निम्ति काम गर्छन्। तसकारण यो चाहिँ नि गलत हो, हामी पास हुन दिँदैनौँ, हामी बस्दैनौँ। गठबन्धन रहन्छ कि रहन्न त्यो मेरो सवाल होइन।
नेपाली कङ्ग्रेसका माननीय सांसद रामकृष्ण यादवलाई प्रश्न गरेका छौँ, भूमि सम्बन्धी विधेयकमा कङ्ग्रेस के गर्छ? काङ्ग्रेस के गर्छ त अब?
छैन नै, काङ्ग्रेस जस्ताको जस्ता पास गर्दैन।
देउवाजी र यता ओलीजी मिलिसकेपछि व्हिप जारी हुन्छ,
मलाई लाग्छ तपाईँको नेपाली कङ्ग्रेसको तपाईँको प्रतिनिधि सभाको पनि सबैजना भनिरहनु भएको छ, भएन भने बिस्तारै बिस्तारै यसै गरी त दरार हुन्छ नि।
मान्नु भएन भने गठबन्धनमा दरार आउँछ। माननीयज्यू, भूमि सम्बन्धी विधेयक अहिले जसरी फास्ट ट्र्याकबाट लगिएको छ, माओवादी केन्द्र यसलाई समर्थन गर्न सक्दैन।
हामी कुनै पनि हालतमा हुँदैन, हुँदैन, हुँदैन।
यो फास्ट ट्र्याकबाट तपाईँहरू मान्नु, माओवादीले मान्दैन। माननीय सांसदहरूले खानेपानी मन्त्रीलाई खोज्दै थिए सदनभित्र बाहिर, हामीले खानेपानी मन्त्रीसँग छ्याक्कै रोक्यौँ। तपाईँलाई त खोजिरहेछन् एकदम तराईमा चाहिँ पानीको सुखाला हो, खेती गर्न सकिन, सङ्कटग्रस्त घोषणा गरियो, मन्त्रीज्यूलाई खोजिरहेछन्, के छ योजना सरकार?
उहाँको चस्माले देखिएन, उहाँले मधेसको चस्माले हेरेको भए उहाँ हेरिहाल्थ्यो म कहाँ छु। तपाईँहरू धरानवासीलाई मेरो सूचना दिइदिनु, मेयर साहबलाई खोजेर कमसेकम मेरो बजेट लिनको लागि उहाँले चाहिँ स्वीकार गराइदिनुहोस्। तपाईँहरूको आग्रह छ।
हिजो उहाँले तपाईँलाई खोज्दै हुनुहुन्थ्यो, अहिले तपाईँ उहाँलाई खोज्दै हुनुहुन्छ।
खोज्दा खोज्दा धरानै गएको म त, तर फेला पर्नु भएन।
भ्रष्टाचारको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीकै माननीय सांसद डाक्टर तोसीमा कार्कीले पनि आज प्रतिक्रिया दिएकी छन्।
जताततै भ्रष्टाचार, जताततै ठगी, जताततै प्रकरणहरू बिस्तारै बाहिर आइरहेको छ।
नेकपा एमालेमा कुलिङ अफ पिरियडको विषयमा डबल स्ट्यान्डर्ड देखिएको छ।
हाउसमै छलफल हुने भन्ने कुरा यो मिडियाका साथीहरूसँग वा हामी सांसदको सवाल जवाफको विषय होइन कि।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सदनमा प्रधानमन्त्री केपी शर्मा ओलीले माननीय सांसदको प्रश्न उत्तर कार्यक्रममा सहभागी हुनुभयो। उहाँले केही जवाफ दिनुभयो, तर अहिले जसरी युवाहरू विदेश गइरहेका छन् त्यो विषयमा केही प्रश्नहरू आयो, जस्तो कि माओवादी केन्द्रका माननीय सांसद माधव सापकोटाले त्यसलाई निकै नै डाटासहित प्रश्न राख्नु भएको थियो र यस्ता केही प्रश्नहरूले आज प्रधानमन्त्रीजीलाई केही न केही अलिकता घेरामा राखेको जस्तो देखिएको छ। त दर्शकवृन्द, सबैभन्दा दुईवटा विषय महत्त्वपूर्णका साथ आज हामीले हेरेका छौँ, एउटा कुलिङ अफ पिरियड र अर्को भूमि सम्बन्धी विधेयक। कुलिङ अफ पिरियडमा 2 वर्षको समय राख्नुपर्छ भनेर कङ्ग्रेसले भन्यो, माओवादीले भन्यो, अन्य प्रतिपक्षीले पनि भने र सुरुमा नेकपा एमालेका स्वयं प्रधानमन्त्री केपी ओली पनि कुलिङ अफ पिरियड नराख्ने पक्षमा हुनुहुन्थ्यो, तर पछि राख्ने कुराहरू आयो। तर एकाएक राज्य व्यवस्था तथा सुशासन समितिमा बनाइएका जुन कानुन थिए निजामती कर्मचारी सम्बन्धी विधेयकका, ती एकाएक त्यसमा चाहिँ संशोधन भयो। अर्थात् कुलिङ अफ पिरियड नराख्ने खालको विषय त्यहाँ जोडियो र त्यसको लागि अहिले छानबिन समिति बनेको छ। तर राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट त्यो विधेयक पास भयो। जब राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभामा नेकपा एमालेमा त्यहाँ डबल रोल देखियो। नेकपा एमालेमा कुलिङ अफ पिरियडको विषयमा डबल स्ट्यान्डर्ड देखिएको छ, किनभनेदेखि राष्ट्रिय सभामा एमालेका केही सांसदहरूले के गरेका छन्, संशोधन प्रस्ताव राखेका छन् कि कुलिङ अफ पिरियड राख्नु हुँदैन। त यो खालको व्यवहार नेकपा एमालेका माननीयहरूले किन देखाए? आज हामीले नेकपा एमालेका माननीय महेश बर्तुलासँग पनि त्यहाँ सवाल जवाब भएको छ। त्यस्तै भूमि सम्बन्धी विधेयक, आज भूमि सम्बन्धी विधेयकलाई मिनी पार्लियामेन्ट भन्छौँ, संसदीय समितिमा छलफल पनि नगरिकन डाइरेक्ट सदनमा ल्याउने काम भएको छ। फास्ट ट्र्याकबाट पास गर्ने कोसिस सुरु भएको छ। कङ्ग्रेसका डाक्टर शेखर कोइरालाले एउटा स्ट्याटस लेख्नु भएको छ, यो कुनै हालतमा गर्नु हुँदैन। कङ्ग्रेसका महामन्त्रीले संशोधन प्रस्ताव हालेका छन्, कङ्ग्रेस अहिले यसको प्रतिकार गरिरहेको छ। तर आज पनि सभामुखले के भन्नुभयो भने हामी भूमि सम्बन्धी विधेयकलाई आगामी 9 गते कार्यसूचीमा राख्छौँ, समितिमा लाने वा नलाने त्यही दिन फैसला हुन्छ। हेर्नुहोस्, सभामुखज्यूको यो भूमिका फेरि के हो? हामी सभामुखज्यूलाई पनि प्रश्न गर्न चाहन्छौँ, यत्रो विवादास्पद भूमि सम्बन्धी विधेयक के का लागि फास्ट ट्र्याकबाट चाहियो? अनि तपाईँले वा भन्ने शब्द प्रयोग गर्नुभएको छ, यो समितिमा लानु पर्दैन, संसदीय प्रणालीलाई हामी मारिदिने, यसका प्रोसिड्युरहरूलाई हामी खतम गरिदिने के आवश्यक छ? यसलाई जस्टिफाई तपाईँहरू कसरी गर्नुहुन्छ? आज सरकारलाई, ओली सरकारलाई भूमि सम्बन्धी विधेयक नभई भएको छैन, तर हामीले नेपाली कङ्ग्रेसका माननीय सांसद रामकृष्ण यादवलाई प्रश्न गरेका छौँ, भूमि सम्बन्धी विधेयकमा कङ्ग्रेस के गर्छ? ओलीजी अगाडि बढिसक्नुभयो, तपाईहरु के गर्नुहुन्छ भन्दाखेरि कुलिङ अफ पिरियड र भूमि सम्बन्धी विधेयकमा यदि कुरो मिलेन भने गठबन्धन टुट्न पनि सक्छ। तर अहिले म त्यो भन्दिनँ, प्रधानमन्त्रीजी यसमा ब्याक हुनुहुन्छ भन्ने कुरा हामीले विश्वास राखेका छौँ। र आज भूमि सुधार मन्त्री भ्रष्टाचारको इस्युमा जोडिएका छन्, विवादित छन्, स्वयं उहाँकै जिल्लाका एमाले राजीनामा गर्नुहोस् भनिरहेका छन्। तर कङ्ग्रेस बोल्न सक्दैन। आज कङ्ग्रेस लाचार छ। भूमि सम्बन्धी मन्त्रीलाई, भूमि सुधार मन्त्रीलाई मार्ग प्रशस्त गर्न राजीनामा कङ्ग्रेस माग्न सक्दैन। त्यति हुतिहारा आज कङ्ग्रेस देखिएको छ। र अर्को यही भ्रष्टाचारको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीकै माननीय सांसद डाक्टर तोसीमा कार्कीले पनि आज प्रतिक्रिया दिएकी छन्। त दर्शकवृन्द, त्यस्तै गरिकन यो विषयलाई लिएर डाक्टर चन्द्र भण्डारीसँग पनि सवाल जवाब भएका छन्। डाक्टर भण्डारी कङ्ग्रेसका माननीय सांसदले भन्नुभएको छ यो हुँदैन, फास्ट ट्र्याकबाट भूमि सम्बन्धी विधेयक किन चाहियो? जल जमिन जङ्गल भनेको जनताको लागि हो कि माफियालाई बुझाउने हो? अहिले हाम्रो देशमा जल जङ्गल जमिन जनताको पहुँचमा छैन, केही मुठीभर माफियाले कब्जा गर्दै गएका छन्। यस्तो निकममा सरकार हुन्छ? यसरी हामी जाने हो राजनीति गर्ने व्यक्ति भनेर डाक्टर चन्द्र भण्डारीले आज प्रतिक्रिया दिएका छन्। त दर्शकवृन्द, अहिले फेरि पनि हामीलाई बेवकुफ बनाउने, तपाईँ हामीलाई जनतालाई उल्लु बनाउने काम अहिले कानुन बनाउँदाखेरि पनि त्यो खालको खेलमा अहिलेको ओली सरकार कहीँ कतै छ कि भन्ने आशंकाहरू देखिएको छ। त दर्शकवृन्द, यहाँ समक्ष हामी सर्वप्रथम डाक्टर चन्द्र भण्डारीको यो प्रतिक्रिया हामी प्रस्तुत गर्दैछौँ।
जल जमिन जङ्गल जनताका लागि हो। जमिन घरबार बिन नभएकालाई राज्यले उपलब्ध गराउने हो। जङ्गल जङ्गलको सिमानामा बस्ने जनताहरूलाई घरबार बनाउनका निम्ति उपलब्ध गराउने हो। जलबाट बिजुली निकालेर सीमान्तकृत वर्गलाई लगानी गर्न सक्नेले गर्छ, नसक्नेलाई सीमान्तकृत वर्गलाई जलविद्युत उत्पादन गर्दा सेयर दिने हो। यो नेचुरल अधिकार हो। तर अहिले न जल न जमिन न जङ्गलमा जनताको पहुँच पुगेको छ। मैले सदनमा जलविद्युतबाट सीमान्तकृत वर्गले 2% सेयर पाउनुपर्छ र श्रमबाट कटाउनुपर्छ र लगानी नेपालीहरूले गर्न पाउनुपर्छ, स्वदेश वा विदेशमा भएका नेपालीले लगानी गर्न पाउनुपर्छ भनेर सरकारले जलस्रोत नीति पनि ल्यायो। तर एकजनाले भाषण गर्दैनन्। किन गर्दैनन् भने यो अझै पनि जनताको हातमा दिन चाहन्छ कि भन्ने छ। त्यो भूमि सम्बन्धी पनि जनतालाई जमिन दिने, उसलाई घर बनाइदिने छैन, माफियाहरूका निम्ति काम गर्छन्। तसकारण यो चाहिँ नि गलत हो। चाहे एमाले कङ्ग्रेसको साथीहरू यसमा सतर्क हुनुपर्छ, नेतृत्ववर्ग। यो मुलुक, यो जमिन कसैको व्यक्तिको निम्ति होइन, यो जनताको हो। यो रहिरहन्छ रहिरहन्छ, अर्को पुस्ताले गर्छ। त्यसकारण यसलाई गगनजीले विश्वजीले जो प्रस्ताव पेश गर्नुहुन्छ हामी त्यसको पक्षमा छौँ। नेताहरू होसियार हुनुपर्छ। मैले तपाईँहरूको आज सञ्चार माध्यमलाई भन्छु, नेताहरूले कुनै निर्णय गर्दा होसियार हुनुहोला। जसरी सम्मानित अहिले हुनुहुन्छ, सम्मानित नहुन सक्छ गलत नेतृत्वले गर्दाखेरि। यसलाई बहस गरेर राम्ररी ल्याउने र कुनै नेताले निर्देशन नदिनु। मुलुकको निम्ति, जमिनको निम्ति, जङ्गलको निम्ति कुनै पनि निर्णय गर्दाखेरि निर्देशन दिने होइन, कर्तव्य निभाउनुपर्छ। त्यसकारण भलै अहिले वार्ता भइरहेछ, यदि सरकारले गलत यही नियम लिएर आयो भने हामी पास हुन दिँदैनौँ, हामी बस्दैनौँ। गठबन्धन रहन्छ कि रहन्न त्यो मेरो सवाल होइन। मेरो मुलुक कहाँनिर पुग्छ, जनताले के पाउँछन्, सीमान्त वर्गले के पाउँछ जल जमिन जङ्गलबाट भन्ने हाम्रो चासोको विषय हो। त्यसकारण हामीले राजनीति गरेको हो। धन्यवाद।
होइन डाक्टर साहब, एउटा प्रश्न नि, जस्तो भूमि सुधार मन्त्री अहिले घुसको विषयमा जोडिनु भएको छ, विवादमा हुनुहुन्छ। अहिले विवादमा हुँदाहुँदै जस्तै एमालेकै तर्फबाट भएका मन्त्रीलाई कास्की जिल्लाका एमालेहरूले नै राजीनामा गर्नुहोस्, अनुसन्धानको लागि मार्ग प्रशस्त गर्नु भनेर एमालेहरू नै त्यो माग गर्ने, कङ्ग्रेसीहरू यो विषयमा चुइक बोल्न नसक्ने, अनि विवादास्पद मन्त्रीले चाहिँ टेबल गर्दै अथवा त्यो विधेयक चाहिँ लिएर आउने, यो कस्तो खालको अवस्था हो डाक्टर साहब?
यो लाजले पनि लाज मार्ने अवस्था हो, लाजले पनि लाज मार्ने अवस्था हो यो। अब नेतामा प्रश्न उठ्यो भने, भूमि सुधार मन्त्रीसित प्रश्न उठ्यो भने, म माथि प्रश्न उठ्यो, यो होइन भनेर छोडिदिने, प्रधानमन्त्रीले यो गलत भयो, म यसको चाहिँ नि म जिम्मेवार लिन्छु भन्ने पो हो त संसदीय व्यवस्थामा। संसदीय व्यवस्था चाहने, संसदीय व्यवस्थाका मूल्यका मान्नेका विरोधी बन्ने, यो कदापि हुन सक्दैन, यो गलत हो।
फास्ट ट्र्याकबाट किन आउँदैछ उसो भए?
यो के काम छ यहाँ? किन फास्ट ट्र्याक चाहियो? सुरु सुरु काम गरे भयो नि, उहाँहरू मङ्गल ग्रहमा जान थाल्नुहुन्छ र फास्ट ट्र्याक चाहियो। उहाँ के मङ्गल ग्रहमा विकास गर्न जान्नुहुन्छ र फास्ट ट्र्याक चाहियो? सदन छन्, फुर्सद छ संसदहरूलाई, तलब लिएर आएका छन्, आउँदा भत्ता पाइन्छ, काम पो गराउने हो र यो गलत नियत गलत हो।
त्यो भन्दा नि यो चाहिँ नि बस्नुहोस् है त, त्यहाँ बस्नु।
ल यिनले भनेको भएर है, ल ल यहाँ अरू भन, यो नचाहिने कुरा नसोध।
त्यो भन्दा नि भूमि सम्बन्धी विधेयक चाहिँ अब समितिमा जाने भयो। कङ्ग्रेसका दुईजना महामन्त्री अन्य नेताहरूको चाहिँ अडानका कारणले त्यो नयाँ निर्णय भइसकेको छ। अब निजामतीमा चाहिँ अड्किराखेको छ विषय।
निजामती पनि तपाईँलाई के भन्नुहुन्छ भने हामी कुनै पनि हालतमा कुलिन पिरियड जो छ बन्ने बित्तिकै उसको सर्भिस सिद्धिने बित्तिकै नियुक्ति भन्ने त्यो गलत कुरा छ। हामी कुलिन पिरियडमा हामी अट्छौँ, यो गलत हो। यो कुनै हालतमा पनि नचाहिने कुरा हुन दिँदैनौँ। हामी निरन्तरताको निम्ति जनताले हामीलाई पठाएको होइन के त केही गर भनेर पठाएको। त्यसकारण यस्ता नेताहरूलाई के मन लाग्छ, यिनलाई के सुत्दाखेरि के सपना देख्छन्, यस्ता कुरामा हामी छैनौँ। धन्यवाद।
कङ्ग्रेसका माननीय सांसद डाक्टर चन्द्र भण्डारीको यो प्रतिक्रिया सुनिसक्नुभयो। हामीले कङ्ग्रेसकै माननीय सांसद रामकृष्ण यादवसँग पनि हामीले कुराकानी गऱ्यौँ। के हो यो, कसको लागि हो? गिरिबन्धुलाई छायामा पार्न, गिरिबन्धुलाई मिलाउनको लागि ओलीजी यो भूमि सम्बन्धी विधेयक ल्याउन लागि पर्नु भएको छ भन्ने कुरा आयो। कङ्ग्रेसले यसलाई कसरी हेरेको छ भन्ने प्रश्न पनि हामीले रामकृष्ण यादवलाई गरेका छौँ। यदि शेरबहादुर देउवा र ओलीजी मिल्नुभयो र कङ्ग्रेसमा व्हिप जारी भयो भने तपाईँहरू के गर्नुहुन्छ भन्दा कङ्ग्रेसका माननीय सांसद रामकृष्ण यादवले भन्नुभएको छ, हामी क्रस गर्छौँ, हामी कुनै पनि हालतमा मान्दैनौँ भन्ने खालको प्रतिक्रिया पनि उहाँले दिनुभएको छ। अब यहाँ समक्ष हामी प्रस्तुत गर्दछौँ नेपाली कङ्ग्रेसका माननीय सांसद रामकृष्ण यादवसँग लिएको यो प्रतिक्रिया। मान्छे अहिले भूमि सुधार मन्त्री आफै भ्रष्टाचारको विवादमा जोडिनु भएको छ। स्वयं एमालेका जिल्लाका साथीहरूले उहाँका राजीनामा गरिदिनुहोस् भनिरहेछन्। कङ्ग्रेसले त भलै राजीनामा पनि माग्न सक्ने लुर राखेको छैन। भूमि सुधार मन्त्री आफै विवादमा हुनुहुन्छ, उहाँ नै विधेयक बोक्दै चाहिँ आइरहनु भएको छ। फेरि तपाईँहरूका कङ्ग्रेसका महामन्त्रीहरूले पनि संशोधन प्रस्ताव राख्ने कुराहरू आएको थियो। यो भूमि सम्बन्धी विधेयकमा यत्रो फास्ट ट्र्याक किन चाहिरहेछ? यसमा तारन्तार प्रधानमन्त्रीजीलाई सरकारलाई यो खालको चटारो किन परिरहेको छ? बडा बुझ्न गाह्रो भयो क्या माननीयज्यू।
हो, अहिले दुईवटा जुन प्रतिनिधि सभाको र राष्ट्रिय सभामा दुईवटा जुन हाम्रो अगाडि भनौँ न दुईवटा जुन विधेयक आएको छ र एउटा विधेयक त तपाईँको अब राज्य व्यवस्था समितिबाट सङ्घीय निजामती सेवा ऐनको जुन अब राज्य व्यवस्था समितिबाट सर्वसम्मतिले जुन पास गरेर आएको त्यो कुलिङ अफ पिरियडको बारेमा, त्यो पनि अब त्यहाँबाट सर्वसम्मतिबाट नै पास भएर आएको थियो। प्रतिनिधि सभाबाट पनि प्रतिनिधि सभाको बैठकमा छलछाम गरेर तपाईँको अलिकता शब्दहरू थोपियो, त्यो राष्ट्रिय सभामा गएको छ र राष्ट्रिय सभामा अब सत्तारूढ पार्टीकै नेकपा एमालेको 6 जना सांसदजीले जुन सामूहिक रूपमा जुन संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ कुलिङ अफ पिरियड नराख्ने भनेर, त्यो निश्चित रूपमा त्यो आपत्तिजनक कुरा हो, त्यो दुःखद कुरा हो। र अर्को कुरा अहिले तपाईँको होइन निश्चित रूपमा
एमालेको डबल रोल देखियो, एकातिर राख्ने भन्ने अर्कोतिर नराख्ने भनेर एमालेकै सांसदहरूले संशोधन राखिदिने।
अब डबल रोल छ कि छैन अब सामूहिक रूपमा त्यो त भन्दिनँ, तर के निश्चित रूपमा शङ्का उत्पन्न गराएको छ। दुई दलको बिचमा जुन सहमति भएको छ राजनीतिक स्थिरताको लागि सात बुँदे सहमतिको आधारमा जुन सरकार बनेको छ त्यो सरकारको बिचमा दुई पार्टीको बिचमा तपाईँको यो बारेमा सहमति नै भएको थियो कुलिङ अफ पिरियड राख्नुपर्ने भनेर, तर त्यो नराख्ने जुन संशोधन प्रस्ताव दर्ता गराएको छ त्यसले तपाईँको शङ्का उत्पन्न गराएको छ, त्यसले भोलिको दिनमा नराम्रो गर्छ। त्यस कारणले गर्दा तपाईँ कि अब के भनेदेखि अब मिडियाको माध्यमबाट म आग्रह गर्न चाहन्छु कि कम्तीमा यो गठबन्धनको हितको लागि तपाईँको सङ्गठन के अरे त्यो संशोधन प्रस्ताव फिर्ता लियोस्। अर्को कुराले भूमि सेवा व्यवस्था ऐनबाट जुन आएको छ, के विधेयक आएको छ, त्यो विधेयकमा पनि व्यापक रूपमा असन्तुष्टि छ। यो विधेयकको बारेमा पनि हतार गर्नु हुँदैन, किनभनेदेखि 80% 60% भन्दा माथि नै तपाईँको नेपाल को कृषि प्रधान देश हो र के अरे यो समस्या धेरै पहिलेदेखिको समस्या रहँदै आएको छ। त्यस कारणले गर्दा यत्रो तपाईँको ऐतिहासिक विधेयक आएको छ, यसमा व्यापक रूपमा तपाईँको छलफल गर्नुपर्ने हो। सुकुम्बासी कसलाई भन्ने, अव्यवस्थित कसलाई भन्ने, हिजो जुन वितरण भएको छ त्यो किन किसिमको वितरण भयो, कुन व्यक्तिको कस्तो आर्थिक अवस्था छ, अहिले चुरोदहनको कुन अवस्था छ, यो समग्र बारेमा तपाईँको आपसमा तपाईँको निश्चित रूपमा सहमति गरेर छलफल गरेर विधेयक अगाडि बढाउनु पर्ने। तर अहिले जुन किसिमले हतार हतारमा समितिमा पनि नपठाएर मिनी पार्लियामेन्ट समिति भनेपछि मिनी पार्लियामेन्ट हो, त्यहाँ पनि नपठाएर प्रतिनिधि सभाबाट तपाईँको फास्ट ट्र्याकमा जुन गराइन खोज्नु भएको छ त्यो निश्चय पनि तपाईँको राम्रो कुरा होइन, त्यो हामीबाट हुँदैन, त्यो हामीले गर्न
त्यही त ओलीजीलाई धेरै हतार लागेको छ देखिन्छ प्रधानमन्त्रीजीलाई। हो, तपाईँहरू के गर्नुहुन्छ त? संशोधन प्रस्ताव पनि अब नराख्ने होइन तपाईँहरू?
होइन। निश्चित रूपमा हामी के छ भनेदेखि जस्ताको तस्तै हामी तपाईँको पास गर्ने पक्षमा छैनौँ।
त्यही त काङ्ग्रेस के गर्छ त अब?
काङ्ग्रेस जस्ताको जस्ता पास गर्दैन।
देउबाजी र यता ओलीजी मिलिसकेपछि व्हिप जारी हुन्छ,
मलाई लाग्छ तपाईँको नेपाली कङ्ग्रेसको तपाईँको अहिले अब महामन्त्रीज्यूहरूले पनि संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ। नेपाली कङ्ग्रेसले पनि तपाईँको जस्ताको त्यस्तै पास गर्ने पक्षमा छैन, कन्फर्म हो, त्यो तपाईँको फिर्ता लिनुपर्छ र संशोधन निश्चित रूपमा त्यसमा होइन।
यो कन्फर्म हो माननीयज्यू? अनि ओलीजीले मान्नुहुन्छ तपाईँहरूले भनेको कुरो?
निश्चय होइन, मलाई लाग्छ त आउने होइन 9 गतेमा जुन आउँदैछ, 9 गतेमा जुन अब के छ भनेदेखि अब कार्यसूचीमा आउँदैछ त्यो दिन पनि मलाई फिर्ता लिनुपर्छ।
मान्ने भए त यसरी अगाडि बढाउनु न थिएन उहाँले।
होइन भनेदेखि अब त्योभन्दा अगाडि एउटा सहमति गरेर गयो भने ठिकै छ, होइन भनेदेखि त
अनि प्रधानमन्त्रीजीले अहिलेको अवस्थामा चाहिँ मान्नु भएन भने चाहिँ के हुन्छ?
होइन मान्नु भएन त्यो त पछिको कुरा हो। तर हामी जसरी पनि के छ भनेदेखि समितिमा पठाउनुपर्छ, समितिबाट छलफल गरेर मात्रै प्रतिनिधि सभा आउनुपर्छ।
त्यो मान्नु भएन भने प्रधानमन्त्रीले त अगाडि बढिरहनु भएको छ,
होइन त्यो पछिको कुरा मलाई विश्वास छ कि मान्नुहुन्छ, मलाई विश्वास छ कि मान्नु, किनभनेदेखि नेपाली कङ्ग्रेस प्रतिनिधि सभाको पनि सबैजना भनिरहनु भएको छ।
मान्नुहुन्छ प्रधानमन्त्री? मान्नु भएन भने गठबन्धनमा दरार आउँछ माननीयज्यू।
भएन भने बिस्तारै बिस्तारै यसै गरी त दरार हुन्छ नि, तर अहिले दरारै हुन्छ म त भन्दिनँ, तर मान्नुहुन्छ किनभनेदेखि नेपाली सिङ्गो पार्टीको यो हरान छ कि समितिमा पठाउनुपर्छ, हतारमा यो विधेयक पास नगर्नु।
भनेको अहिले सर्लक्कै यो विधेयक पास भयो भने चाहिँ कसलाई, बिचौलिया भूमाफियालाई फाइदा?
निश्चित रूपमा सर्लक्कै पास भयो भने निश्चित रूपमा तपाईँको यो बिचौलियाहरूलाई र गलत व्यक्तिहरूलाई र तपाईँको नेपालको हितमा हुँदैन, किसानको हितमा हुँदैन। अब जो वास्तविक अव्यवस्थित छ, वास्तविक सुकुम्बासी छ, तिनीहरूको पनि हितमा हुँदैन र खण्डीकरण हुन्छन्, पीडित पीडित हुन्छ।
ऊ त पीडितको पीडितै बन्छन्।
त्यस कारणले यसलाई संशोधन गर्नुपर्छ।
अब बाहिरकोले भन्छन् गिरिबन्धु मिलाउन प्रधानमन्त्रीजी एकदमै लागिरहनु भएको छ, बाहिर त्यस्तो पनि लेखिरहेको छ।
त्यो त के छ मलाई थाहा भएन, तर के छ संशोधन गर्नुपर्छ, ब्याक हुनुपर्छ।
हस्, thank you माननीय।
धन्यवाद।
नेपाली कङ्ग्रेसका माननीय सांसद रामकृष्ण यादवको प्रतिक्रिया देखिसक्नु भएको छ। हामीले माओवादी केन्द्रका प्रमुख सचेतकसँग पनि हामीले कुराकानी गरेका छौँ र उहाँले पनि कुलिङ अफ पिरियड र भूमि सम्बन्धी विधेयकको विषयमा हाम्रो स्पष्ट यसमा क्लियर कट कुरा छ। कुलिङ अफ पिरियड 2 वर्षको हुनैपर्छ र भूमि सम्बन्धी विधेयक अहिले जसरी फास्ट ट्र्याकबाट लगिएको छ माओवादी केन्द्र यसलाई समर्थन गर्न सक्दैन। न यसको तरिका हामीलाई मन परेको छ, न यसका कन्टेन्ट हामीलाई मन परेको छ भनेर माओवादी केन्द्रका प्रमुख सचेतकले यो खालको प्रतिक्रिया दिनुभएको छ। यो हेरौँ।
हामीले हाम्रो यो व्यवस्थामा प्रमुख सचेतक भनेर भनेको दलको आधिकारिक मान्छे हुन्छ है।
चिफ व्हिप हो।
यस कारणले उहाँकै नेतृत्वमा त्यो राखेको कारणले गर्दा यो कुरा के हो भन्ने छ। अब यो त अहिले नै त हामीले अझै भन्न सक्दैनौँ। किन म भन्न सक्दिनँ भने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा त्यहाँ नेकपा एमाले, चाहिँ नेपाली कङ्ग्रेस लगायत सबै पार्टीका नेताहरू पनि त्यहाँ हुनुहुन्छ। सर्वसम्मत रूपले हामीले राष्ट्रिय सभालाई चाहिँ एउटा निर्णय गरेर अनुरोध गरेका छौँ कि यहाँ गडबड भएको छ, यहाँ बदमासी भएको छ, त्यो तपाईँहरूले गएर सच्याइदिनुपर्छ भन्ने खालको हाम्रो निर्णय नै गरेका छौँ है। त्यो निर्णय गरेको कारणले त्यो निर्णयमा त्यो दलका मान्य सदस्यहरूको पनि सहभागिता छ, सर्वसम्मत छ त्यो निर्णय।
हो,
तर फेरि एउटा यस्तो आएको कारणले यो विषयवस्तु अलिक पेचिलो त बनेकै छ।
हस्, धन्यवाद।
माननीयजी, अर्को पनि मैले सानो प्रश्न, जस्तो भूमि सम्बन्धी विधेयकमा अलिकति बताउनु
म अब भूमि सम्बन्धी विधेयक त त्यो समितिमा लैजानुपर्छ, त्यहाँ हाम्रो संशोधन छ, त्यहाँ धेरै।
त्यो त निर्णय भयो होइन, आज त निर्णय भयो नि,
अनि आज पनि फेरि सम्मान्य सभामुखज्यूले कार्यव्यवस्था तथा चाहिँ परामर्श समितिको जो बैठक छ त्यसमा चाहिँ 9 गते पर्सि समितिमा लैजाने बा यहीँबाट फुल हाउसबाट लैजाने भनेर बा
फुल हाउस दफावार छलफल,
न, त्यो त 50-50मा गयो नि फेरि पनि।
भन्ने चाहिँ कुराकानी गरिरहेको छ। त्यसो भएको कारणले हाम्रो चाहिँ एकदम स्पष्ट भनाइ छ यो अब यो त समितिमा लगेर छलफल गरेर पारित गर्नुपर्छ
फास्ट ट्र्याक त गयो नि, फास्ट ट्र्याक त हट्यो नि।
ल तपाईँहरू मान्नुहुन्न
भन्ने एकदम हामी कुनै पनि हालतमा हुँदैन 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 हुँदैन।
यो फास्ट ट्र्याकबाट, तपाईँहरू मान्नुहुन्न, माओवादीले मान्दैन।
यो प्रक्रिया पनि बेठिक छ र त्यसमा हाम्रो कन्टेन्टमा पनि हाम्रो चाहिँ मेरो आफ्नै पनि संशोधन छ त्यसमा।
यसमा कङ्ग्रेसका दुईजना महामन्त्रीको अडानलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब अरू बाँकी रहेको चाहिँ सम्बन्धित मान्य सदस्यहरूको राइटका बारेमा मैले यहाँ बोल्न मिल्दैन।
हस्, thank you, thank you. हजुर, मन्त्रीहरू यति बेला एकपछि अर्को गर्दै घुसकाण्डमा जोडिरहेका छन्, राजीनामा दिइरहेका छैनन्। भूमि सम्बन्धी जो मन्त्री हुन्, भूमि सुधार मन्त्री, उनी पनि आज आए बाहिरिए। आज नौपाकी अध्यक्ष पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई पनि सामान्य प्रशासन मन्त्री राजेन्द्र राजकुमार गुप्ताको जुन जसरी अडियो काण्ड आयो घुसको हो, त्यो विषयमा आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रञ्जिता श्रेष्ठलाई पनि आज अख्तियारमा बोलाएर सोधेको छ। यो खालको स्थिति छ।
यसमा राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद डाक्टर तोसीमा कार्कीले प्रतिक्रिया दिएकी छिन्। एकैछिन यो हेरौँ।
तपाईँहरूको यो बहिष्कार कहिलेसम्म हो मान्यज्यू? अब के हुन्छ, कहिले सम्बोधन, कहिले सरकारले हेर्छ यो?
हजुर, यता
सदनलाई बहिष्कार चाहिँ कहिलेसम्म गर्नु?
अब हामीले त स्पष्ट माग राखेको छ त, उच्चस्तरीय छानबिन समिति, निष्पक्ष उच्चस्तरीय छानबिन समिति गठन हुनु पर्यो भनेकै छौँ होइन। अहिले जो गृहमन्त्रीज्यू हुनुहुन्छ उहाँको सचिवालय विभिन्न यो प्रकरणहरूमा मुसिरहेको अवस्थामा यो एकदम स्वार्थको द्वन्द्व देखिएको छ, यसलाई हामीले स्वीकार गर्न सक्दैनौँ। जबसम्म यो जनताको पक्षमा निर्णय हुँदैन तबसम्म हाम्रो विभिन्न चरणका विभिन्न प्रकारका प्रवृत्तिका आन्दोलनहरू चाहिँ जारी नै रहन्छ।
2 महिना हुन लागिसक्यो, 2 वर्ष बाँकी छ अब फेरि चुनाव आउनलाई। भनेको अब यो 2 वर्षसम्म तपाईँहरू यसरी नै आउने, बहिष्कार गर्ने, जाने नै चलिरहन्छ कि के
84सम्म नै हो।
होइन, आन्दोलनका विभिन्न मोडालिटीहरू हुन्छ, हामी मोडालिटीहरूमा डिस्कसन पनि गर्दैछौँ।
हुन्छ?
तर हामीले अहिले जनताको पक्षमा संसद नचलिरहेको अवस्थामा हामी त्यहाँ सहभागी र उपस्थित भइरहनुको औचित्य नठानेको कारणले हामीले चाहिँ बहिष्कार गरेर अहिले हिँडिरहेका हौँ।
अहिले
हस्, नमस्कार।
प्रधानमन्त्रीको आज प्रश्नोत्तर थियो, प्रधानमन्त्रीको प्रश्नोत्तरमा बसिदिएको भए अझै केही हुन्थ्यो कि?
मन्त्रीहरूको काण्ड।
तपाईँहरूको पनि प्रश्नहरू आउँथे कि?
हामी योभन्दा अघिल्लो पटक पनि प्रधानमन्त्रीज्यूको प्रश्न उत्तरकै बेलामा चाहिँ आन्दोलनमै नै थियो र उहाँले कस्तो किसिमको चाहिँ रेस्पोन्स दिनुभएको थियो भन्ने कुरा जगजाहेरै छ। त्यसैले यहाँ बसिराख्नुको औचित्य हामीले पाएनौँ, किनभने जबसम्म यही क्याबिनेटले, यही सरकारले, यही प्रधानमन्त्रीज्यूकै मन्त्रीज्यूहरू चाहिँ स्वार्थको द्वन्द्वमा बाजिरहँदाखेरि, जनता चाहिँ हारगुहार गरिराख्दाखेरि, न्यायको लागि लडिराख्दाखेरि हामी प्रतिपक्षमा बसेका, अहिले त मुख्य प्रतिपक्ष भूमिका नै रासोपाले निभाइरहेको छ होइन।
माओवादी केन्द्र प्रतिपक्ष भएन अब,
अहिले मुख्य प्रतिपक्ष दल त सहमतिमा गइसक्नु भएको छ नि त होइन, उहाँहरू त सहमतिमा हुनुहुन्छ, प्रतिपक्ष बेन्चमा मात्र हुनुहुन्छ तर उहाँहरू सहमतिमा हुनुहुन्छ।
माओवादी केन्द्र पनि सत्ताधारी भए।
हामी अहिले प्रश्न एक्ज्याक्टली उहाँहरू प्रतिपक्ष बेन्चमा मात्र हुनुहुन्छ तर यही सरकारलाई यही कुरामा यही प्रकरणमा सहमति दिइराख्नु भएको अवस्थामा मुख्य प्रतिपक्ष भूमिका अहिले राष्ट्र स्वतन्त्र पार्टीले निभाइरहेको छ र प्रतिपक्ष भइरहँदा हामीले जनताको आवाज बोलिराख्दा यही सरकार जसले जनताको आवाज सुनिरहेको छैन, यो भिजिट भिजा प्रकरणमा अन्यायमा परेकाहरूका पीडितहरूको लागि बोलिरहेको छैन, एउटा छानबिन संसदीय समिति समेत गठन गर्ने साहस गरिरहेको छैन, यो सरकारको कठपुतली भएर चलिरहेको संसदमा बस्ने औचित्य हामीले देखेनौँ।
होइन, प्रधानमन्त्रीज्यूको सवाल जवाफमा किन सहभागी नहुनुभएको?
सामान्य प्रशासन
नमस्कार,
त्यो भइसक्यो, त्यो
प्रधानमन्त्रीज्यूलाई
हामी त संसदमै छैनौँ।
लिइसक्यो।
राज्यको तमाम निकायहरूमा हेर्नुहोस्, संयन्त्रहरूमा हेर्नुहोस्, जताततै भ्रष्टाचार, जताततै ठगी, जताततै प्रकरणहरू बिस्तारै बाहिर आइरहेको छ।
छोडिदिनु, तपाईँलाई खिच्नु, तपाईँ यसो तपाईँ
यो बाहिर किन आएको थाहा छ तपाईँहरूलाई?
मेरो अफ गर्नु नि, तपाईँ खिच्नु।
यो आज मात्र भएको होइन नि, यो वर्षौँदेखिका काण्डहरू किन आइरहेका छन् भने जनताले अति भयो, अब अति भयो, जनतासँग भएका केही सबुतहरू, केही प्रमाणहरू, केही सूचनाहरू चाहिँ बिस्तारै अब बाहिर आइरहेको छ। यिनीहरूको अब अन्तिम भोज हो भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
त दर्शकवृन्द, यति बेला मन्त्रीहरू एकपछि अर्को गर्दै घुसकाण्डमा जोडिँदै गएका छन् र आज सदनमा खानेपानी मन्त्रीको व्यापक खोजी भयो। खानेपानी मन्त्री प्रदीप यादवजी तपाईँ कहाँ हुनुहुन्छ भन्दै माननीय सांसदहरूले आवाज उठाए। आज सङ्कटग्रस्त क्षेत्र भनेर चाहिँ आज मध्य प्रदेशलाई घोषणा गरिसक्यो, पानी परेको छैन होइन, अहिले पनि रोपाइँ गर्न सकिएको छैन, पिउने पानीका लागि पनि समस्या छ। खानेपानी मन्त्री कहाँ हल्लिएर हिँड्दै हुनुहुन्छ, कहाँ विदेशको सैर गरिरहनु भएको छ भनेर आज माननीय सांसदहरूले खानेपानी मन्त्रीलाई खोजिरहेका थिए। माननीय सांसदहरूले खानेपानी मन्त्रीलाई खोज्दै थिए सदनभित्र बाहिर। हामीले खानेपानी मन्त्रीसँग छ्याक्कै रोक्यौँ र ठ्याक्कै खानेपानी मन्त्रीसँग सदन बाहिर हामीले सवाल जवाफ गऱ्यौँ। भित्र माननीयहरूले मन्त्रीलाई खोज्दै थिए। खानेपानी मन्त्रीज्यूसँग गरिएको यो कुराकानी। तपाईँलाई त खोजिरहेछन् एकदम तराईमा चाहिँ पानीको सुखाला हो, खेती गर्न सकिन, सङ्कटग्रस्त घोषणा गरियो, मन्त्रीज्यूलाई खोजिरहेछन्, के छ योजना सरकारको?
के भयो? होइन, अब सङ्कटग्रस्त घोषणा भएको छ आज, यहाँले जानकारी नै छ। अब खास गरेर मधेसको वीरगञ्ज र बारा जिल्लाको वरिपरि, त्यसै गरी रौतहटको केही ठाउँ, सर्लाहीको केही ठाउँ, सिराहाको ठाउँ, सप्तरीको ठाउँमा केही भागहरूमा चाहिँ खानेपानीको चरम अभाव भएको छ। सिँचाइको पनि ठुलो अभाव भएको छ। न आकाशको पानी छ, न भूमिगतमा पानी छ, न तलबाट पानी आउँछ न माथिबाट पानी आउँछ। चरम अभाव भएको हुनाले हामीले सामान्य प्रधानमन्त्रीजीलाई यो कुराको जानकारी गराएका थिए र जानकारी गराएको हुनाले आजको क्याबिनेटले, आजको मन्त्री परिषदले अब तराई मधेसको खानेपानीको समस्या र सिँचाइको समस्या समाधान गर्नुको निमित्त सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। अब सिँचाइ मन्त्रालय र खानेपानी मन्त्रालय त्यो विषयमा एकदमै द्रुत गतिमा लागेको छ। आज इमर्जेन्सी बैठक हाम्रो छ। खानेपानी मन्त्रालयका सम्पूर्ण टिमलाई हामीले परिचालन पनि पहिला नै गरिसकेका छौँ र मैले खानेपानी मन्त्रालय खास गरेर खानेपानीको हकमा एक महिना अगाडिदेखि नै हामीले डिप बोरिङ गाडेर जनताले पानी दिने काम हामी गरिरहेका थिए। तर यो प्रकृतिको कहर हो, यो विपद हो। अब यो एक ठाउँमा छैन, अब खास गरेर पर्सा जिल्लाको वीरगञ्ज महानगर नै पुरै चपेटमा छ। पहिला चापाकलको सहारा मान्छेहरू थियो, एकैचोटि सबै चापाकल सुक्यो र सबै चापाकल सुकेपछि चारैतिर समस्या आयो, यही वार्डमा त्यो वार्डमा। अब एउटा सरकारले त्यो गरेर पनि हुँदैन, तीन तहको सरकार छ, तिनै तहको सरकारले मिलेर यो समस्या समाधान गर्ने हो। तर
यो संसद
खानेपानी मन्त्रालय एक महिना अगाडि नै कुदिसकेको छ फिल्डमा। करिब 300 भन्दा बढी डिप बोरिङ हामी गाडिसकेका छौँ र पाइपलाइन विस्तार गरेर चाहिँ नल चाहिँ गेटै अगाडि नल चाहिँ खोलिदिने, नल बनाइदिने र घर घरमा पानी पुर्याउने काम हामी गरिरहेका छौँ। र आज जुन सङ्कटग्रस्त क्षेत्र घोषणा भएको छ त्योबाट ठुलो हामीले राहत पाएको छ, किनकि बजेटिङको लागि हामीले समस्या हुँदैन र किनकि अरू पनि ठाउँमा रहेको बजेट केही मात्रामा काटेर भए पनि त्यो ठाउँमा हामी पुर्याउँछौँ र काम गर्छौँ। त्यसको निमित्त हामी अगाडि बढिसकेका छौँ।
धन्न संसदमा आउनु भएको रहेछ, खानेपानी मन्त्री भेटिएन भनेर यहाँ व्यापक गुनासो थियो क्या, कहाँ हराउनु भयो तपाईँ, हराउनु भएछ भनेर मलाई समेत चिन्ता लागेको
तपाईँलाई खोजिरहनु भएको थियो माननीयहरूले,
सायद
थियो, साँच्चै हराउनु भयो क्या हो भनेर।
उहाँको चस्माले देखिएन, उहाँले मधेसको चस्माले हेरेको भए उहाँ हेरिहाल्थ्यो म कहाँ छु। म त हरेक मिडियाको नजरमा छँदैछु। म त फिल्डमै रहने मान्छेले, अब यो चार दुवारीभित्र रहने मान्छेले फिल्डमा रहने मान्छेले कसरी हेर्न सक्छ?
धन्न भेट भयो, म त चिन्तित थिएँ तपाईँ हराउनु भयो, कहाँ गायब हुनुभयो भनेर,
त्यसैले होइन
होइन खोज्दै थियो मन्त्रीज्यू, कहाँ जानुभएछ
के भयो यस्तो भनेर।
म त फिल्डमै छु, काममै छु, कामै गरिरहेको छु।
मन्त्रीज्यू, खोजिरहनु भएको छ माननीय।
यहाँहरूको मिडियामा पनि आएको छ।
जस्तो यो धरानको मेयरसँगको तपाईँको के हो यो टकराव?
त्यो मिलिसक्यो होइन?
कुनै टकराव छैन।
अब के छ स्थिति?
मेयरकै कारण बजेट रोकियो भनेर कहीँ कतै तपाईँले बोल्दै हुनुहुन्थ्यो,
उहाँ होइन, मैले त बोलेकै हो। उहाँको कारणले गर्दा धरानवासीलाई जुन 6 अरब रुपियाँ पाइरहेको थियो त्यो अब त्यसमा होलसेलमा परेको छ, किनकि उहाँले स्ट्यान्डबाज गर्नु छ, हामीलाई पानी दिनु छ। अब उहाँले रितो गाग्री लिएर आउनुभएको थियो, हामी सुनेको थियो मिडियाद्वारा, होइन त्यो सुनेको थियो मिडियाद्वारा, हेरेको त थिएन
सिंहदरबारमै
भेटेको पनि हो नि।
होइन। तर मैले के भनेको थिएँ त्यो बेला कि त्यो होइन, म सुन्नु न, त्यो रितो गाग्रोमा पानी हालेर धरान त पुग्दैन, त्यसको लागि त बजेट दिनुपर्छ।
त्यो देख्नलाई त खोसिसक्यो, तपाईँ कहाँ पुग्नुहुन्थ्यो?
अहिले बजेट जब लिएर म उहाँलाई खोज्दा उहाँ हराउनु भएछ, म बजेट लिएर उहाँले खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। म बजेट लिएर खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्, म बजेट दिन तयार छु।
यो हराउने र खोज्ने खेल त सबैतिर रहेछ है।
होइन म त खोजिरहेको, धरानै गएँ त म त उहाँले खोज्नको लागि।
ए खोज्दै खोज्दै धरान जानुभयो।
एक महिना फोन उठाउनु भएन, मेसेजको जवाब दिनु भएन एक महिना। त्यसपछि म खोज्दै खोज्दै धरान गएँ, उहाँ पालिकामा पनि भेट्नु भएन। भोलि उद्योग वाणिज्य सङ्घमा मैले कार्यक्रम गरेँ, उपमेयर साहब आउनुभयो, वडा अध्यक्ष आउनुभयो, तर मेयर साहब हराउनु भयो।
के हो त कारण चाहिँ?
तपाईँहरू खोजिदिनुहोस् न, उहाँलाई सोध्नुहोस्, म
कारण चाहिँ के हुनसक्छ?
हस्,
बजेट दिन तयार छु, उहाँलाई खोज्नु। धरानवासीलाई तपाईँहरू धरानवासीलाई मेरो सूचना दिइदिनु, मेयर साहबलाई खोजेर कमसेकम मेरो बजेट लिनको लागि उहाँले चाहिँ स्वीकार गराइदिनुहोस्, तपाईँहरूको आग्रह छ।
भनेको हिजो उहाँले तपाईँलाई खोज्दै हुनुहुन्थ्यो, अहिले तपाईँ उहाँलाई खोज्दै हुनुहुन्छ।
म खोज्दै खोज्दै धरानै गएको म त, तर फेला पर्नु भएन।
धरानै पुग्यो।
तपाईँ खोजिदिनुहोस् न,
हस् हस्।
गण्डक नहरमा पानी किन आएन? गण्डक
त्यो सिँचाइ मन्त्रीलाई सोध्नुहोस्।
त दर्शकबिन, समग्र घटनाक्रम यस्तै थिए। हामीले नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलासँग पनि यहाँ पत्रकार माझ प्रतिक्रियाहरू, सवाल जवाफहरू भएका छन् र समग्रमा यी विषयहरूमा नेकपा एमाले कुन खालको भूमिका देखाउँछ, नेकपा एमालेको रणनीति के हो, आगामी रणनीति के हो र यो भूमिका किन यस्तो छ भनेर महेश बर्तौलासँग पनि प्रश्न गरिएको छ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ महेश बर्तौलाको यो प्रतिक्रिया।
पहिलो कुरा भूमि विधेयकसँग सम्बन्धित यो प्रस्तावलाई कसरी अगाडि बढाउने भन्ने प्रसङ्ग यहाँले जोड्नुभयो, म त्यसमा अलिक प्रश्न पार्न चाहन्छु। सबै संसदमा क्रियाशील वा संसदमा सहभागी सबै राजनीतिक पार्टीहरूले, संसद दलले र मान्य सदस्यहरूले पनि बुझ्नुपर्छ यो पार्लियामेन्ट कसरी चल्छ भन्दा पार्लियामेन्ट चाहिँ पार्लियामेन्ट स्वयंले बनाएको नियमबाट चल्छ, नियमावलीबाट चल्छ। संसदमा पेश गरिने हरेक प्रस्तावहरू, हरेक विधेयकहरू त्यो नियमहरूले दिएका प्रावधान बमोजिम त्यो छलफलको प्रक्रियाबाट अगाडि बढ्छ, त्यो निष्कर्षमा पुग्छ। सरकारले भूमिसँग सम्बन्धित विधेयक संसदमा दर्ता गर्यो, संशोधन विधेयक सैद्धान्तिक भयो, केही सांसदहरूको संशोधन परेको छ। संशोधनका बारेमा पनि छलफल हुन्छ र अब त्यो संसदको अबको बैठकमा कार्यसूचीमा 9 गते राखिएको छ। अब हाम्रो संसदको नियमावलीको नियम 110 तपाईँहरूले हेर्नुहोला। विधेयक प्रस्तुतकर्ता सदस्य, त्यो भनेको मान्य मन्त्रीजी आफूले संसदमा प्रस्तुत गरेको विधेयकका बारेमा त्यसका दफावार छलफल या त संसद फुल हाउसमै सिङ्गो 275 सांसदका बिचमा गर्न पनि प्रस्ताव गर्न सक्छ सम्बन्धित विधेयक प्रस्तुतकर्ता मन्त्रीले, सदस्यले, या यो समितिमा लैजाऊ पनि भन्न सक्छ। उसले राखेको प्रस्ताव बमोजिम त्यो प्रस्तावलाई संसदमा निर्णयार्थ पेश हुन्छ, त्यस बमोजिम छलफल अगाडि बढ्छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, समितिमा जान्छ कि हाउसमै छलफल हुने भन्ने कुरा यो मिडियाका साथीहरूसँग वा हामी सांसदको सवाल जवाफको विषय होइन कि सम्बन्धित विधेयक प्रस्तुतकर्ता मान्य मन्त्रीज्यूको के रुचि छ, समितिमा लैजाउँ भन्नुहुन्छ या होल हाउसमै बहस गरौँ, छलफल गरौँ, एक दिन गरौँ, दुई दिन गरौँ, कति लाग्छ ती गरौँ भन्ने हुन्छ। त्यो एउटा पाटो हुन्छ।
तर सुन्नु न, अर्को प्रश्न छँदैछ, अर्को छँदैछ, होइन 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 होइन, यो प्रश्न हुन आवश्यक छ।
त्यसकारण त्यो प्रक्रियामा हामी जाम्ला।
भूमि व्यवस्था मन्त्री तपाईँहरू बसेर नेपाली काङ्ग्रेसका नेताहरूसँग संवाद गर्नुभयो, फास्ट ट्र्याकमा लैजाउँ भन्ने तपाईँहरूको, उहाँहरूले चाहिने होइन यसमा चाहिने व्यापक छलफल चाहिन्छ, समितिमै जानुपर्छ भनेर चाहिने कङ्ग्रेसका महामन्त्री सहितका नेताहरूले चाहिने अडान लिइसकेपछि अनि बल्ल यो निष्कर्षमा पुग्नु भयो होइन र? अडान नछाडेपछि
त्यो अडान उहाँले मिडियाका साथीहरूलाई के भन्नुभयो, मैले यसमा धेरै प्रवेश गर्नु उपयुक्त हुँदैन। संशोधनकर्ता मान्य सदस्यहरू मान्य गगन थापा पनि यसका संशोधनकर्ताका रूपमा हुनुहुन्छ,
विश्वप्रकाश शर्मा नै हुनुहुन्छ,
लगायत मान्यजीहरू हुनुहुन्छ, अरू पनि मान्यजीहरू हुनुहुन्छ, काङ्ग्रेसका छन्, माओवादीका छन्, ठिकै छ।
उहाँले त चिया बगानै उल्लेख गरेर गर्नुभएको
यसमा पनि कतिपय हाम्रो विषय के हो भने संसदमा छलफल हुने कि समितिमा छलफल हुने कुरा भन्दा पनि कन्टेन्टमा के हो विषय। त्यस कारणले गर्दा हामी कन्टेन्टमा बहस गर्न खोज्दैनौँ कि हामी अनावश्यक पर्सेप्सन बनाएर हिँड्न थाल्यौँ। त्यस कारण कन्टेन्ट ठुलो कुरा हो कि पर्सेप्सन एउटा चाहिँ नकारात्मक बनाएर हिँड्ने कुरा हो।
होइन, तपाईँ नै छलफलमा हुनुहुन्थ्यो नि, छलफलमा त तपाईँ नै हुनुहुन्थ्यो नि, भूमि मन्त्रीसँगै तपाईँ नै हुनुहुन्थ्यो नि।
त्यसले गर्दा त्यस कारणले गर्दा अहिले सुन्नुहोस् है, अहिले संशोधनकर्ता मान्य सदस्यहरूका उहाँहरूका संशोधनहरू सरकारले स्वीकार पनि गर्न सक्छ नि, त्यो त प्रोसेसबाट भन्ला। त्यस कारण उहाँहरूले पनि त्यो जस्टिफाई गर्ने, छलफल गर्ने। त्यस कारण यो विधेयकलाई सत्तारूढ दलहरूको बिचमा एउटा सहजताका साथ सुमधुर एउटा सम्बन्ध कायम गर्दै संशोधनकर्ता मान्य सदस्यले उठाएका जिज्ञासाहरू, प्रस्तावहरू, मतहरूलाई पनि स्वीकार गर्न सकिने हदसम्म सरकारले स्वीकार गरेर पनि जानुपर्छ। रचनात्मक सृजनात्मक विषयहरूलाई सरकारले विधेयकलाई गुणस्तरीय बनाउनका लागि सरकार ओपन ढोका ओपन गरेर छलफल गर्न तयार छ। त्यसले गर्दा यो पाटो ठुलो विषय हो भन्ने लाग्दैन। यो बखेडा ठुलो बनाइयो र भूमिसँग सम्बन्धित यो विधेयक झन्डै हामीले हरेक राजनीतिक पार्टीहरूले पटक पटक 48 पछि लगातार हामीले 15 लाखभन्दा बढी, अहिले 12 लाख जतिको छ, 15 लाख पुग्ला, भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू, अव्यवस्थित बसोबासीहरूले धनी पूर्जा पाउने विषयसँग त यो जोडिएको विधेयक हो।
निजामत नाति गर्छौँ भन्ने कुराहरू
यति महत्त्वपूर्ण विधेयकलाई अन्य ढङ्गबाट बहसमा लिएर गएर सिङ्गो समाजलाई नै असाध्यै दिग्भ्रमित पर्ने काम भएको छ। जिम्मेवार राजनीतिक पार्टीका जिम्मेवार सांसदहरूबाट भएको छ। यसमा केही राजनीतिक हिसाबले पनि कतिपय साथीहरूको दलका मतहरू होलान् जस्तो लाग्यो मलाई। कन्टेन्टमा कुनै चाहिँ समस्या देख्दैनौँ हामी,
सरकार नै ढल्ने अवस्थामा पुगिसकेको थियो नि यहाँ त।
त्यो अवस्था छैन।
अर्को निजामती सेवा विधेयक
निजामती सेवा विधेयकका बारेमा जे अहिले सतहमा बाहिर विषयहरू आइरहेका छन्, प्रतिनिधि सभाले विधेयक पारित गरेर राष्ट्रिय सभामा गयो, पठायो। सङ्घीय निजामती सेवासँग सम्बन्धित विधेयक उत्पत्ति प्रतिनिधि सभामा भएको थियो। हामीले लामो समय काम गऱ्यौँ, काम गरेपछि त्यसलाई पारित गऱ्यौँ, पारित गरेर राष्ट्रिय सभामा पठाएका छौँ। त्योभित्र के विषय पर्यो परेन, राज्य व्यवस्था समितिमा धेरै काम भएको, उपसमिति बनाएर काम भएको, राज्य व्यवस्था समितिमै भएर काम भएको र राज्य व्यवस्था समितिमा रहेका मान्य सदस्यले जसरी जिम्मेवार बोधका साथ त्यहाँ काम गर्नुपर्ने थियो, सर्वसम्मति भयो, पार्लियामेन्ट पनि पारित गर्यो, राज्य व्यवस्था समितिले त ठिक ल्यायो भन्ने हिसाबले पारित गऱ्यौँ नि हामीले।
हो, सर्वसम्मत भयो, हो,
तर राज्य व्यवस्था समितिले प्रतिवेदन लेख्ने बेलामा वा प्रतिवेदन लेखनीका बेलामा आज जो जो मान्यहरूले आज यसका बारेमा प्रश्न गर्दै हुनुहुन्छ, कुलिङ पिरियडका बारेमा यो भएन त्यो भएन, मान्य सभापति त नेपाली काङ्ग्रेसकै तर्फबाट हुनुहुन्छ नि, उपसमितिका संयोजक नेपाली काङ्ग्रेसकै तर्फबाट हुनुहुन्थ्यो नि।
हस्ताक्षर छ कङ्ग्रेसको दिलेन्द्र बडु हुनु
नेपाली काङ्ग्रेसका दुईजना जसले आज सार्वजनिक अपिल गरिरहनु भएको छ, एकजना मान्यजी मान्य विश्वप्रकाश शर्मा सरकारमा दरार पनि आउनु सक्छ भन्नुहुन्थ्यो, उहाँले भन्नुभयो त्यो समितिमा बसेर काम गर्नुभएको राज्य व्यवस्था समितिको सदस्य हो।
हो, हिजो भन्नुभयो मान्य राज्य व्यवस्था समितिकै छ।
आज त्यही समितिमा ठिक ढङ्गबाट प्रतिवेदन हाउसमा नआउँदाखेरि हाउसले एक ढङ्गबाट पारित गरिदियो, त्यसका विषय अहिले छान्ने समिति बनाउन परेको छ। यो त हामी सबैको आँखा अगाडि छ, पारित भयो। र हामीले एउटा के कुरा बुझ्नुपर्छ भने संविधानको धारा 83, संविधानको धारा 111, यस बमोजिम दुईटा सङ्घीय संसदको दुई अलग अलग हाउसहरू हुन्, सदनहरू सभाहरू हुन्।
प्रतिनिधि सभाले पारित गरेर पठाएको विधेयकका बारेमा राष्ट्रिय सभाले त्यसमा के ठिक छ के बेठिक छ, कहाँ संशोधन गर्ने नगर्ने, त्यस सभाका मान्य सदस्यहरूको उसको विशेषाधिकारको कुरा हो। को को सांसदले दलभित्रको कार्यविभाजनमा को कहाँ के पर्छ उनका कुरा भयो, सम्बन्धित दलको कुरा भयो। तर एउटा एज अ एउटा पार्लियामेन्टेरियन उनले कुन विषय ठिक छ छैन भनेर संशोधन राख्ने कुरा र किन संशोधन राखिस् भनेर बाहिरबाट धम्क्याउने कुरा, खबरदारी गर्ने कुरा र सरकारमा दरार आउँछ भन्ने ढङ्गबाट जे अभिव्यक्ति असाध्यै एउटा चाहिँ टिप्पणी हामीले सुन्यौँ, यो विधायकी काममा यस प्रकारले बाह्य प्रश्न गर्ने र सरकारसँग जोडेर यसलाई दरार आउँछ आउँदैन भन्ने कुरा यो बिल्कुल संसदीय ज्ञानको न्यूनतम पनि अभाव, उहाँमा ज्ञानको त्यो हामीले चाहिँ एउटा चाहिँ अभाव देख्यौँ उहाँमा। त्यस कारणले म यति भन्न चाहन्छु, मलाई टुङ्ग्याउन दिनुहोस्, प्लिज टुङ्ग्याउन दिनुहोस्।
त्यो यसो होइन होइन यसलाई टुङ्गाउनु
त्यस कारणले गर्दा मेरो प्रश्न शब्दमा कुरा के हो भने त्यो कुरा सांसदले राख्यो, किन राखिस् भन्न पाउँदैन र विधायकी काममा संसदको हुई पनि लाग्दैन, दलले हुई पनि लगाउने गरेको हुँदैन सामान्यतया। त्यसो हो भने सरकार ल्याएका विधेयकमा काहीँ कसैले पनि सरकार पक्ष सांसदले त संशोधन नै गर्न भएन नि, सरकार पक्षका सांसदले त गर्नु हुँदैन उहाँहरूको भनाइअनुसार नै हो भने। त्यसकारण मेरो एकदम शालीनताका साथ आग्रह के हो भने मान्य सदस्यहरूलाई उहाँहरूले के संशोधन गर्नुहुन्छ, त्यहाँ के पारित हुन्छ कि हुँदैन, राष्ट्रिय सभाले के गर्छ भन्ने कुरा त हामीले पठाएको प्रतिवेदनमाथि उहाँहरूले पठाइसकेपछि हामीकै प्रतिवेदन आउँछ, उहाँहरूको सुझाव आउँछ, त्यो सुझाव हेरौँ न, सुझावका आधारबाट धारणा बनाउन सक्यौँ। त्यो धारणा पनि पत्रकार मिडियामा साथीहरूलाई बोलाएर भन्नु पर्दैन, कार्यक्रममा एकदम धेरै स्टन्ट गर्नका लागि टिप्पणी मात्रै गरेर दिन बिताउन यो खालको चाहिँ तरिका अवलम्बन गर्न पर्दैन। र म यति कुरा भन्न चाहन्छु, साथीहरूले के छ भने
प्रतिनिधि सभाबाट त त्यो पारित भइसकेको छ, राष्ट्रिय सभाबाट नि त्यसै गरी पारित भयो भने त त्यो त।
के छ र भने राष्ट्रिय सभामा ठिक छ बेठिक छ भने ती बेठिक छ भन्ने साथीहरूले राष्ट्रिय सभामा भएका नेपाली काङ्ग्रेसकै साथीहरूले भन्नु होला नि त। नेपाली काङ्ग्रेसले केही साथीहरू त्यहाँ हुनुहुन्छ, त्यस कारण
तर उहाँहरूको आशंका के भयो भने चिफ व्हिप भनेको जस्तो प्रतिनिधि सभामा तपाईँले केही गर्नुभयो भने त्यो त तपाईँको भयो क्या, त्यो तपाईँको महेश बर्तौलाको भएन क्या, त्यो नेकपा एमालेको भयो, त्यहाँ पनि चिफ व्हिप सहितको 5 जनाको भयो,
प्रक्रियामा जोडेर हेर्नु, तपाईँ किन पात्रमा जानुहुन्छ? ल तपाईँहरूलाई मैले धेरै पहिलादेखि उहाँ एउटा राष्ट्रिय सभाको सांसद हो, उहाँले संशोधन हाल्न पाउनुहुन्छ कि पाउनुहुन्न? ल उहाँलाई दिएको कानुनी संवैधानिक अधिकारबाट कुरा गरौँ न।
प्रमुख सचेतक हो क्या उहाँ।
सुन्नु न, तपाईँ यता नजानुहोस् न, उहाँले संशोधन राख्नुभयो, बेठिक छ उपयुक्त छैन यदि लाग्यो कसैलाई, नेपाली काङ्ग्रेस लाग्यो भने ती नेपाली काङ्ग्रेसका मान्य सदस्यहरू हुनुहुन्न र नेपाली काङ्ग्रेसकै सांसदले ती छलफल होला नि, त्यहाँ पनि विधायन समिति छ।
यसले राम्रो हुन्छ।
सुन्नुहोस्
यसले मैले भनेको एमाले एकातिर गयो, कङ्ग्रेस अर्कोतिर, कङ्ग्रेस चाहिँ नि माओवादीसँग मिलेर चाहिँ नि अर्कै निर्णय गर्न थाल्यो भने यसले राम्रो हुन्छ र सत्ता गठबन्धनमा?
न, विधायकी काममा हरेक सांसदहरूले आफ्नो स्वतन्त्र अभिमतका साथ स्वतन्त्र ढङ्गबाट संशोधन प्रक्रियामा सहभागी हुन पाउँछ कि पाउँदैन भन्दा पाउँछ। यसलाई निस्तेज गर्न हुँदैन। किन तैँले संशोधन राखिस्? प्रतिनिधि सभामा हामी सांसदले गरेका काम चाहिँ तिमीले किन चलायो, तिमीले फरक किन संशोधन गर्यौ? कुलिङ पिरियडमा मात्रै संशोधन भएको छ, अरूमा पनि भएका छन्। सुन्नुहोस्, तपाईँले
प्रतिनिधि सभामा एकजना माओवादी केन्द्रका चाहिने सांसदले के भन्नुभयो? प्रधानमन्त्रीमाथि चाहिने छानबिन हुनुपर्छ।
सुन्नुहोस् न, यो गलत कुरा हो। त्यो उहाँले जे कुरा गर्नुभयो त्यो संविधान विपरीतको कुरा गर्नुभयो आज उहाँले त्यहाँ, त्यो बेठिक कुरा हो, त्यो गर्न मिल्दैन। एउटा हाउसले पठाएका कुरा अर्को हाउसले छुनै पाउँदैन भनेर प्रतिनिधि सभाका सांसदले गरेका कुराहरू अर्को चाहिँ सभाका सदस्यले छुनै पाउँदैन भन्ने ढङ्गले डिबेट गर्नु त्यो राम्रो होइन। त्यस कारण म फेरि हेर्नुहोस् है सर,
कङ्ग्रेसका कतिपय नेताहरूले चाहिँ नि यही विषयमा चाहिँ नि यदि एमाले टसमस भएन भने सरकार ढल्न सक्छ भनिरहेका छन्, माओवादी केन्द्र पनि ढलिहाल्छ कि भनेर आशा गरेर बसेका।
के छ र भने एउटा विधेयकमा संशोधन राख्दाखेरि केही सांसदहरू, केही नेपाली काङ्ग्रेसका चाहिँ महामन्त्री तहको नेता यस प्रकारले तर्सिने र म एकताले उहाँलाई सभापतिजीसँग बसेर सल्लाह गर्न आग्रह गर्छु। धेरै कुराहरू मैले भन्दिनँ, आग्रह गर्छु, टिप्पणी बाहिर गर्नुभन्दा पहिला आफ्नै दलमा सल्लाह गर्नु राम्रो हुन्छ, आफ्नो दलमा सल्लाह गर्नु राम्रो हुन्छ। र ती विषयहरू केही छन् भने भोलि राज्य व्यवस्थाको नियमित बैठकमै बसेर काम गरिदिएको भए उहाँहरूले आज यो खालको छानबिन समिति बनाउन पर्दैन थियो।
यसरी छिराइन्छ भन्ने थाहा थिएन होला, विश्वास होला नि त, न्यूनतम मिनिमम विश्वास थियो होला।
हामीलाई आज के त्यस कारणले गर्दा कामहरू गर्ने ठाउँमा जिम्मेवार बोधका साथ काम गर्नेले नगरिदिँदाखेरि आज संसदकै सिङ्गो संसदमाथि नै एक प्रकारले कता कता एउटा चाहिँ अमिलो खालको प्रश्न सिर्जना भयो, हामीलाई पनि दुःख लागेको छ।
बेइज्जत भयो है, बेइज्जत भयो। प्रश्न
त्यसकारण मैले प्रक्रियाबाट भनेको के हो भने पार्लियामेन्टले पारित गरेर पठाएको विधेयकमा राष्ट्रिय सभाका जोसुकैले होस्, संशोधन कसले के हाल्यो भन्ने कुराको चिन्ता चासो राखेर प्रतिनिधि सभाका सदस्यले किन हालिस् भनेर प्रश्न गर्ने, घेराबन्दी गर्ने, त्यसलाई दलसँग जोडेर सरकारसँग जोडेर किन सरकारका मान्य मन्त्रीज्यूसँग अब ती सवाल जवाफ होला नि, त्यहीँको विधायन व्यवस्थापन समितिसँग सवाल जवाफ होला, काङ्ग्रेसका सांसदहरूले ती छलफल गर्नुहोला, मान्य सभापतिसँग परामर्श गर्नुहोस्, उहाँहरूले गर्नुहोस् न। म यति आग्रह गर्न चाहन्छु। त्यस कारण उच्च स्तरीय राजनीतिक संयन्त्र बनेको छ, कहिलेकाहीँ केही विषयहरूमा छलफल भएको भए त्यहाँ पनि होला। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको साधारण सदस्यले राख्ने पनि जतिको सूचना नराखिकन अभिव्यक्ति दिँदै हिँड्ने कुराले त्यसले चाहिँ हामीलाई के भने सत्तामा अप्ठ्यारो कहाँ के भन्ने हामीलाई चिन्ता होइन, हामीलाई त्यो सरकार पनि छैन। यस्तो टिप्पणी यो आज होइन, लगातार डे फर्स्टदेखि सुनिराखेका छौँ, हामीलाई यसलाई अन्यथा छैन। तर यस्तो कुराले चाहिँ भोलि भोलिका दिनमा पनि राम्रो बुझाइमा राम्रो चाहिँ परिरहँदैन कि मान्छेको ह्याबिट नै एकदम ब्याड हो कि भन्ने गरीको बुझाइ स्थापित भयो भने त्यो ब्रान्डिङ हुनसक्छ भन्ने मात्र चिन्ता हो मेरो। हस्, thank you,
धन्यवाद। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। त दर्शकवृन्द, यही खालको स्थितिहरू छ। भोलि 1 बजेसम्मको लागि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। 9 गते भूमि सम्बन्धी विधेयक कार्यसूचीमा राख्ने भनेर सभामुखले भित्र भन्नुभयो भन्ने कुरा जानकारीमा हामीलाई आएको छ। अब यो समितिमा जानुपर्छ भनेर हामीले बटम लाइनको रूपमा राखेका छौँ र कानुनभन्दा जे पाए त्यही बन्नु हुँदैन। कानुन भनेको आम पब्लिकको लागि बन्नुपर्छ। डाक्टर चन्द्र भण्डारीले भने जस्तै कानुन भनेको केही मुठीभरका व्यापारी, व्यवसायी, तस्करहरूको लागि मात्रै कानुन बन्नु हुँदैन। यो हामी स्पष्टताका साथ भन्न चाहन्छौँ। हस् त दर्शकवृन्द, हामीले आजको यो अपडेट यहाँहरू समक्ष प्रस्तुत गरि नै हाल्यौँ। भोलि फेरि अर्को भिडियोका साथ हामी उपस्थित हुने नै छौँ। आजको यो भिडियोबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्। नमस्कार।